रूपमा लागिराख्नु भएको छ। काम यहाँबाट सुरु भएको छ र यहाँबाट माथि चाहिँ अर्को लेयर बन्ने भन्ने कुरो छ। यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, धेरै श्रमदाताहरू हुनुहुन्छ।
के अरे प्रकृति, संस्कृति र प्रवृत्ति होइन, यी तिनवटालाई चाहिँ एउटा सन्तुलित मिश्रणबाट देश बन्न सक्छ भन्ने एउटा।
यो खैरेनीटारमा यति बेला यो बृहत जनश्रमदान भइरहेको छ। यहाँनिर अघि पनि मैले भने यहाँहरूलाई 260 मिटर यो बाटो रहेको छ। यसलाई विकासको मोडलको रूपमा चाहिँ सरकारले नीति नै बनाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यो 100% बनाउनुपर्छ, किनभनेदेखि यति गर्दाखेरि चाहिँ हामीले यो टेन्डर प्रथा भन्दा पनि।
पनि यो देश बनाउने अभियानमा होइन, विकासको चाहिँ यो नगरको विकास हो नि त यो भनेको त होइन। अनि यसमा त अब हाम्रो के अरे कार्यवाहक नगर प्रमुखज्यूले होइन रोक्नुपर्छ भन्ने कुरो आउँदैन उहाँले।
आजै सम्पन्न गर्नुपर्ने भन्ने कुरो छ र मौसमले पनि साथ देला या नदेला, मौसमले पनि साथ देला या नदेला भन्ने मनमा शङ्का पनि छ।
हातले पनि आएर गरिरहेको छु।
तपाईँ यहाँकै मान्छे हुनुहुन्छ?
म यही हो, मेरो ऊ त्यही हो, यहीँको मान्छे। अब के
गर्नुमा भनेको सबैभन्दा अब धर्मबहादुर सरलाई पनि उहाँको पनि नेतृत्व राम्रो छ र जति पनि धरानमा जे जे भइरहेछ सबै हर्क साम्पाङको नेतृत्वमा भएको।
नमस्कार सम्पूर्ण मित्रहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यति बेला भने बृहत जनश्रमदान भइरहेको छ वडा नम्बर 4 को यो पुरानो वडा मार्गमा। तपाईँहरूले देखिराख्नु भएको छ। मैले बारम्बार अपडेट दिइरहेको छु, योभन्दा पहिला पनि अपडेट दिएको थिएँ र पुनः अपडेट दिनको लागि म उपस्थित भइसकेको छु। साथीहरू, धमाधम काम भइरहेको छ, आफ्नो आफ्नो काम छ। मौरी एट्याक तरिकाले मौरीले जसरी आक्रमण गर्छ त्यसरी नै चाहिँ यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, विभिन्न ठाउँबाट श्रमदाताहरू आउने क्रम जारी नै छ। यहाँ लाइनमा मैले देखिरहेको छु हाम्रो समानुपातिक तर्फका सांसद। नमस्कार,
नमस्कार, एकदम आरामै।
आरामै हुनुहुन्छ? बिहानै बिहानै तपाईँहरू चाहिँ पुरै भेला भएर आउनु, कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू?
हामी 5-7 जना हिँड्दै आएको उहाँ लक्ष्मी चोकबाट।
लक्ष्मी चोकदेखि आउँदै आउनुभयो।
हजुर,
के छ, कतिको खुसी हुनुहुन्छ?
एकदम
पुरै चाहिँ अब आज यो सघाउनु पर्नेछ, के छ तपाईँहरूको तयारी, के छ?
काम। अब हामी हाम्रो श्रमदान त हाम्रो मूल एजेन्डा, मूल सिद्धान्त नै हाम्रो श्रमदान हो होइन, श्रम संस्कृति पार्टीको त्यही हो। अब गर्दैछौँ, काम गर्दैछौँ।
हजुर, अब पहिलाको श्रमदाता, अहिले पनि श्रमदाता, बिचमा चाहिँ मान्य सांसद हुनुभयो, कस्तो अनुभव रह्यो? त्यहाँ प्रमाणपत्र लिनुभयो होइन, फोटोमा देखेको थिएँ, कस्तो अनुभव रह्यो?
हजुर, एकदम खुसी लागेको छ होइन। अब हाम्रो काम गर्ने पार्टी होइन, श्रम र संस्कृतिलाई जगेर्ना गर्ने पार्टी हाम्रो। अब के अरे प्रकृति, संस्कृति र प्रवृत्ति होइन, यी तिनवटालाई चाहिँ एउटा सन्तुलित मिश्रणबाट देश बन्न सक्छ भन्ने एउटा अदम्य साहस र दृढ सङ्कल्प बोकेर उम्रिएको पार्टी, जन्मिएको पार्टी होइन, आफ्नै स्वदेशी माटोमा हामी एकदम खुसी छौँ। आधिकारिक रूपमा निर्वाचन आयोगबाट खसारे क्लस्टरबाट चाहिँ उम्मेदवार पाएको छु। विशेष धन्यवाद हाम्रो श्रद्धेय पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई। एकदम खुसी लागेको छ। अब हामी श्रमदान त अब हाम्रो मूल सिद्धान्त नै रहेको छ, गरिरहेका छौँ काम।
हस्, अहिले धेरै कुराकानी नगरौँ म यो
हस् हस्, हुन्छ।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समानुपातिक तर्फबाट मान्य सांसद अम्बिका सङ्ग्रौला। उहाँ पनि आज श्रमदानमा आउनु भएको छ र धेरै श्रमदाताहरू यति बेला भने चाहिँ पुरा जुटिसक्नु भएको छ। अब यहाँनिर श्रमको चाहिँ उहाँहरूमाथि यति हुटुटी छ होइन, काम गर्नुपर्छ, काम नगरिकन देश बन्दैन भन्ने उहाँहरू, हजुर, उहाँहरूसँग छ। बोल्न पनि फुर्सद छैन। सानो सानो भाइहरू पनि लाग्नु भएको रहेछ। यहाँ चाहिँ खाली भएछ अलिकति थोरै। ल, एकछिनमा कुराकानी गरौँ ल। हस्, यसरी लागिराख्नु भएको छ, स्थानीयहरू हुनुहुन्छ यहाँनिर।
हातले पनि आएर गरिरहेको छु।
तपाईँ यहाँकै मान्छे हुनुहुन्छ?
म यही हो, मेरो ऊ त्यही हो, यहीँको मान्छे। अब के गर्नु, आफ्नो देश बनाउनु पर्यो, आफ्नो घर बनाउनु पर्यो, अनि त्यही भएर डुँडे हात भाँचेको हातले पनि गरिरहेको छु। म त
पुरै खुसी हुनुहुन्छ?
एकदम खुसी।
ल हस्, यसरी थुप्रै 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 श्रमदाताहरू यति बेला जुटिसक्नु भएको छ। दर्शक महानुभावहरू, थुप्रै थुप्रै जुटिराख्नु भएको छ। स्वतःस्फूर्त नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ? ल, उहाँ निकै हाम्रो राजेशजी हुनुहुन्छ, निकै श्रमदाता, हाम्रो एकदमै नियमित श्रमदाता हुनुहुन्छ।
दर्शक महानुभावहरू, यसरी स्थानीयहरू पनि चाहिँ लाइन लागेर पुरा चाहिँ लाइनबद्ध भएर उहाँहरू चाहिँ बडो खुसीका साथ चाहिँ माथिबाट चाहिँ काम गर्दै आइराख्नु भएको छ। पुरै हुटुटी छ, उहाँहरूलाई देश बनाउनु पर्छ भन्ने बारेमा उहाँहरू चाहिँ पुरै लागि पर्नु भएको छ। तपाईँहरूलाई जानकारी गराएको छु, मैले अघि नै भनेको छु, योभन्दा पहिला पनि अपडेट दिएको छु र फेरि पनि भन्न चाहन्छु। यो चाहिँ पुरानो वडा मार्ग खैरेनी टार वडा नम्बर 4 मा यो श्रमदान आउँदै हुनुहुन्छ। भेटरान भेटरान श्रमदाताहरू, भेटरान भेटरान श्रमदाताहरू, के छ आरामै हुनुहुन्छ? आइपुग्नुभयो।
आरामै हजुर।
यहाँको श्रमदान बृहत हुन्छ नि आज।
ए खतरा हुन्छ।
तपाईँहरू कतिजना आउँदै हुनुहुन्छ?
हामी त अब यतिजना चाहिँ भनिँदैन, अब यहाँ 10 बजीसम्म 11 बजीसम्म पनि मान्छे आएको आएकै गर्छ। अब ठ्याक्कै यतिजना आउँछ भन्ने कसरी भन्नु सर? यो त कोही बेला 200-300 पनि हुन्छ, कोही बेला 500-100 पनि हुन्छ, कोही बेला हजारै पनि आउँछ, त्यस्तो हो।
आज सकाउने लक्ष्य छ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईको, सकिन्छ होला।
लगभग अब मान्छेले आँट्नुपर्छ अरे। मान्छेले यसो पनि भन्छ नि, अब आँटेन भने सबै मिलेर गरेको कुराहरू सक्सेसै हुन्छ नि। यो गर्नुमा भनेको सबैभन्दा अब धर्मबहादुर सरलाई पनि उहाँको पनि नेतृत्व राम्रो छ र जति पनि धरानमा जे जे भइरहेछ सबै हर्क साम्पाङको नेतृत्वमा भएको।
यो खैरेनी टारमा यति बेला यो बृहत जनश्रमदान भइरहेको छ। यहाँनिर अघि पनि मैले भने यहाँहरूलाई 260 मिटर यो बाटो रहेको छ। आरसिसी ढलाइ हुँदैछ आज। यो आरसिसी ढलाइको लागि भने चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर दुई लेयर भएर एकपट्टिबाट चाहिँ भरे तगारी जान्छ होइन, कङ्क्रिट सहितको मसला सहितको भनौँ न हाम्रो चाहिँ भाषामा, लोकल भाषामा। यसरी चाहिँ उहाँहरूले पुरै उत्साहको साथ काम गरिराख्नु भएको छ। स्थानीयहरू पनि टन्नै हुनुहुन्छ, भेला हुनुभएको छ। स्थानीयहरू पनि देख्नुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू। माथिबाट यसको स्टार्टिङ पोइन्ट माथि छ, अघि पनि मैले भने 260 मिटर छ। र आज विशेष गरेर निवर्तमान मेयर अहिले वर्तमानमा माननीय सांसद हर्कराज राईले पनि श्रमदानको लागि आह्वान गर्नुभएको छ र उहाँ पनि आउँदै हुनुहुन्छ होला। दर्शक महानुभावहरू, यसरी चाहिँ पुरै पुरै काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। यहाँबाट सुरु गरिएछ, अलि माथितिर यहाँबाट तलतिर लगिने रहेछ बाटोसम्म। यहाँदेखि माथितिर चाहिँ अर्को पार्टमा गरिने भन्ने कुरो भयो। सायद यहाँनिर चाहिँ अब मेन पावर पुगेन होला, त्यसैले गर्दाखेरि चाहिँ यो काम हुँदैछ। यहाँबाट माथि चाहिँ अर्कोपल्ट गर्ने है।
होइन, आजै गर्ने हो, यहाँ सामान सब रेडी छ, सिमेन्ट नभएर अहिले नआइपुगेर।
ए त्यही छ। ए हजुर, यहाँ स्थानीय हुनुहुन्छ, के छ यो यहाँ काम भइरहेको छ, कतिको खुसी हुनुहुन्छ?
हामी यहाँको स्थानीय हो एकदम। हामी त एकदम खुसी छौँ होइन, हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने हामी उद्देश्यले लागिरहेको छौँ। हामी एकदम खुसी छौँ। हामी
हजुर, यो थोरै बजेटमा पनि धेरै काम हुँदैछ होइन?
हुँदैछ, यो हुनु पनि पर्छ। अब यति नगरे त उपाय छैन। अब नेपाल सरकारले बजेट हाल्ने भनेको त्यही 2 लाख 3 लाख छ वडाबाट, अनि त्यसले त कामै त हुँदैन। उही यसपालि सखारो बर्खामा भत्काउँछ, फेरि अर्को पालि सखारो, त्यही छ। तर अब यसरी गर्दाखेरि एक दिगो पनि हुन्छ र विकास पनि देखिन्छ।
हजुर, यो कामको लागि चाहिँ अब निवर्तमान मेयर हर्कराज राई हर्क साम्पाङले यो सङ्गठित रूपमा सुरु गर्नुभयो, उहाँलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई त अब हामी धरानेले अहिले एकदमै धेरै मिस गरिरहनु भएको छ, किन गरिराखिएको छ नभन्दै धरानले बाहेक अब नेपाल अधिराज्यभरले उहाँलाई सम्झिनु हुनेछ यो कुराको लागि चाहिँ।
यसलाई विकासको मोडलको रूपमा चाहिँ सरकारले नीति नै बनाउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यो 100% बनाउनुपर्छ। किनभनेदेखि यति गर्दाखेरि चाहिँ हामीले यो टेन्डर प्रथा भन्दा पनि यो प्रथा गऱ्यो भने एकदम धेरै विकासको गति बढ्छ, अघि बढ्छ विकास चाहिँ
हजुर, योबाट भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ है।
हुन्छ। यो हुन्छ न्यूनीकरण, भ्रष्टाचार न्यूनीकरण हुन्छ। तपाईँको अब 22 लाखमा उहाँ हामीलाई देखाएको छ, 22 लाखको योजना भनेको छ, टेन्डर खुल्छ 12 लाखमा, काम गर्छ हामी उपभोक्ताले गरेको 2 लाखको काम गर्छ 12 लाखले। अनि त्यसो भएपछि त बजेट चाहिँ आएको आइ छ, काम छैन। त्यसले गर्दा पनि यो एकदम राम्रो नीति हो र यसलाई चाहिँ नेपाल सरकारले एउटा यसलाई चाहिँ संविधानमै लेख्नुपर्ने हुन्छ कि जब कि यो चाहिँ नेपाल सरकारले थोरै बजेटमा धेरै काम गर्न सक्ने स्थिति हुन्छ यो गर्दा।
हुन्छ, यहाँको परिचय दिनु न।
मेरो चन्द्रमान श्रेष्ठ हो, म चाहिँ यहीँको खैरेनीवासी
ए, यहाँकै स्थानीय हुनुहुन्छ।
स्थानीय।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ, उहाँ स्थानीय हुनुहुन्छ र स्थानीयहरू पनि यसरी एकदमै स्वतःस्फूर्त रूपमा लागिराख्नु भएको छ।
काम यहाँबाट सुरु भएको छ र यहाँबाट माथि चाहिँ अर्को लेयर बन्ने भन्ने कुरो छ। यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, धेरै श्रमदाताहरू हुनुहुन्छ। भेला हुने क्रम जारी नै छ। यति बेला 8:30 9 मात्रै बज्न लाग्दैछ। धेरै श्रमदाताहरू भेला हुँदै हुनुहुन्छ। निकै नै बाक्लो उपस्थिति रहेको छ। लगभग 300 जनाभन्दा माथि हुन्छ, जम्मा हुनुहुन्छ भन्ने कुरो पनि आएको छ। दर्शक महानुभावहरू, अब यहाँभन्दा माथि चाहिँ अब अर्को लेयर बन्छ भनेर उहाँहरू तयारी हुनुहुन्छ। 11बाट आउनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ? थोरै कुराकानी गरौँ न। तपाईँहरू 11बाट आउनुभयो है?
हजुर हजुर।
के छ, कतिजना आउनुभयो तपाईँहरू टोली?
11बाट खोइ कतिजना आयौँ है, अहिले चाहिँ हामी 3जना आएको छौँ, अरू पनि आउनुहुँदैछ।
पुरै सक्रिय हुनुहुन्छ। हुन्छ, हस्। उहाँ पूजा देबुङ हुनुहुन्छ, 11बाट पुरै सक्रिय श्रमदाता हुनुहुन्छ। 11बाट पनि धेरैजना आउँदै हुनुहुन्छ अरे, अहिले 3जना आउनु भएको छ सुनिएको छ। र यहाँबाट माथि चाहिँ अर्को टोलीले गर्ने हो। हजुर, के छ अब हाम्रो निवर्तमान मेयर अहिले माननीय सांसद हर्क साम्पाङले पनि आह्वान गर्नुभएको थियो होइन?
हजुर हो,
तपाईँहरू कति उपस्थिति रहन्छ आज, के सल्लाह छ? ग्रुप ग्रुप हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हो।
कतिजना जति सहभागी हुनुहुन्छ आज श्रमदाताहरू यहाँ
हामी यति नै भन्ने छैन होइन, तर म्याक्सिमम् आज उपस्थित हुन्छौँ हाम्रो।
म्याक्सिमम्?
हजुर, किनकि यो हाम्रो चाहिँ श्रमदान हो होइन, देश बनाउने अभियान हो। यसमा चाहिँ सबैजना श्रमदाताहरूको एकबद्धता भएर हामी अगाडि बढ्छौँ होइन। त्यो कारणले गर्दा सबैजना स्वतःस्फूर्त हाजिर हुनुहुन्छ, आउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छे आज हामी उपस्थित हुन्छौँ, भेला हुन्छौँ।
हजुर, अब हिजो अस्ति 2-4 दिन अगाडि मात्रै अब कार्यवाहक मेयरले श्रमदान गर्नको लागि अनुमति लिनुपर्छ, अन्यथा कुनै पनि क्रियाकलाप गर्न दिइँदैन भन्नुभएको थियो।
हजुर,
हाम्रो कार्यवाहक मेयरको यो भनाइलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, यो यस्तो हो, हामीले भनौँ न हाम्रो माननीय हर्क साम्पाङ ज्यूले उहाँको आफ्नो व्यक्तिगत होइन, व्यक्तिगत चाहिँ स्वार्थको लागि गरेको यो काम होइन, सबैलाई थाहा छँदैछ होइन। त्यो कारणले गर्दा पनि यो देश बनाउने अभियानमा होइन, विकासको चाहिँ यो नगरको विकास हो नि त यो भनेको त होइन। अनि यसमा त अब हाम्रो के अरे कार्यवाहक नगर प्रमुखज्यूले होइन रोक्नुपर्छ भन्ने कुरो आउँदैन। उहाँले चाहिँ कस्तो भने सहकार्य गर्नुपर्छ, हामी सहकार्य गर्छौँ नगरसँग, सहकार्य गरेर होइन, समन्वयन गरेर हामी हाम्रो चाहिँ श्रमदान चलिरहन्छ। आवश्यक पर्ने चिजहरू हामी नगरबाट ल्याउँछौँ नै, जस्तो खानेपानीको ट्याङ्कीदेखि लिएर होइन, खानेपानीहरू हरेक कुरा चाहिँ अब हामीले नगरबाट ल्याउनै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले रोक्नु मिल्दैन, यो गर्नुहुन्न, गर्नु पनि यो राम्रो होइन।
यसो गर्नुहुन्न? हजुर,
जति उहाँले चाहिँ यसरी चाहिँ होइन, जस्तो कि उहाँले नगरबाट पाउने श्रमदानलाई दिनुपर्ने सेवा सुविधाहरू जसरी उहाँले रोक्नुहुन्छ नि, त्यो चाहिँ उहाँ आफै सकिनुहुन्छ, आफै सकिनुहुन्छ, त्यो सकिने मेलो हो होइन।
आफै सकिने बाटो। हजुर
त्यो उहाँले त्यो कस्तो भने उहाँले त्यो गर्नु हुँदैन र आशा गरौँ गर्नु पनि हुन्न, त्यो पक्कै पनि गर्नु हुने छैन।
हजुर, अस्ति कोकाको पाइप पुग्ने दिनमा खानेपानीको ट्याङ्कर आएन भनेर अलिकति त्यहाँनिर विवाद जस्तो पनि देखिएको थियो।
हजुर हो,
आज के छ, खाना पकाउनको लागि व्यवस्थापन गर्नको लागि तपाईँले के चाँजो मिलाउनु भएको छ? पानी दिनुहुन्छ दिनुहुन्न, पानी चाहिन्छ चाहिँदैन, के छ आज?
सबै तयारी छ हाम्रो, आउँछ पानी आउँछ, उहाँले रोक्नुहुन्न त्यो होइन, तयारी छ। अस्ति अब अलिकति मिसकम्युनिकेसन पनि भएर होला सायद होइन, उहाँले चाहिँ अब ट्याङ्की चाहिँ रोकिदिनु भएछ। भरेबाट हाम्रो माननीयज्यूले चाहिँ फोन गरिसके पश्चात उहाँले तुरुन्त पठाइदिइहाल्नुभयो होइन पानी हो। किनकि उहाँले त्यस्तो खालको चाहिँ निर्णय गर्नु राम्रो होइन र गर्नु हुने छैन, हामी आशा गर्छौँ होइन। यदि उहाँले यस्तो खालको निर्णय गर्नुभयो भने यत्रा हजारौँ श्रमदाताहरू फेरि नगरपालिकामा गएर घेर्नुपर्ने अवस्था आउँछ। किनकि यो कसैको व्यक्तिगत स्वार्थको लागि होइन, देश र देश विकास र धरान नगरको विकासको लागि हो, धरान नगरको चाहिँ जनताको लागि हो होइन। त्यो कारणले गर्दा उहाँले बुझ्नुहुन्छ, पक्कै पनि हामी समन्वयन गरेर अगाडि बढ्छौँ। यस्तो खालको होइन कुनै पनि खालको चाहिँ भोलि गएर हुलदुङ्गा नहोस् होइन। उहाँले चाहिँ यदि यसरी चाहिँ होइन नगरले दिने सेवा सुविधाहरू जस्तो खानेपानीको ट्याङ्कीहरू रोकिदिने कामहरू गर्नुभयो भने भोलि हामी गएर नगरपालिका घेर्नुपर्ने अवस्था पनि आउँछ, तर यो दिन नआओस्।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you हजुर।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नवीनजी र उहाँहरू स्थानीय हुनुहुन्छ धेरैजना यहाँनिर र यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। र विवाद पनि केही चुलिएको थियो अगाडि, कोकाको पाइप पुर्ने समयमा केही विवादहरू पनि आएको थियो। त्यहाँनिर खानेपानीको ट्याङ्करहरू, टुल्सहरू, अब भनौँ न सिधै भन्नुपर्दाखेरि कार्यवाहक मेयरले भन्दै हुनुहुन्थ्यो कुनै पनि श्रमदान गर्न, गतिविधि गर्न चाहिँ अनुमति लिनुपर्नेछ, अनुमति लिएन भने दिइने छैन भन्ने खालको अभिव्यक्ति गर्नुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो। त्यसैले गर्दाखेरि मैले उहाँसँग, नवीनजीसँग पनि केही कुराकानी गरेको थिएँ र यो चाहिँ निकै माथि छ। अघिदेखि मैले भनिरहेको छु तपाईँहरूलाई 260 मिटर हो जम्मा। यो 260 मिटर चाहिँ आज यो आरसिसी ढलाइ हुँदैछ। यो आरसिसी ढलाइ हुने क्रममा छ र यहाँ बृहत जनश्रमदान भइरहेको छ। श्रमदाताहरूको बाक्लो उपस्थिति रहेको छ। अघिदेखि मैले भनिरहेको छु, निवर्तमान मेयर हर्कराज राईले पनि आह्वान गर्नुभएको थियो श्रमदानमा उपस्थित हुनको लागि सबैजनालाई। यसरी यहाँ काम भइरहेको छ। लगातार नियमित अपडेट दिइरहेको छु तपाईँहरूलाई। यो तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। फलो गर्नु भएको छैन फलो गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। साथीभाइहरू, दर्शक महानुभावहरू, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
फेरि अरू कोही त्यस्तो निस्किन्थ्यो भने पहिला पनि निस्किन्थ्यो होला, आजसम्म किन निस्केन? कुनै नेताहरू निस्किन्थ्यो होला, कुनै पनि छैन। हाम्रो हर्क सरको भिजन राम्रो भएको कारणले गर्दा हामी राति पनि 2 दिन चाहिँ सुतिनौँ पनि यो चुनावको बेलामा। म चाहिँ सुतिनँ है, अरू त सुत्यो सुत्यो के भयो थाहा भएन, तर मलाई चाहिँ निद्रा लागेन, किनभने उहाँको अभियानमा म धेरै हिँडेँ। अब लगभग उहाँ पार्टी खोलेको दिनदेखि नै हामीलाई चाहिँ अब सङ्गठनमा खटाएको थियो, त्यो भएर पनि होला अब खुटखुटी हुँदो रहेछ क्या मान्छेलाई, अब के हुने होला, रिजल्ट के आउने भन्ने खालको त्यस्तो हुन्छ। मैले यति भन्नु चाहेँ। र जे होस् रिजल्ट राम्रो आएको छ सरको। अब कार्यकालको लागि उहाँलाई शुभकामना दिन चाहन्छु म मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हामी सबै श्रमदातातर्फ यहाँ धराने जनता सबै सम्पूर्ण अल नेपालबाट उहाँलाई अब चुनाव भोट दिएकै हो, भोट दिएर नै जित्नु भएको हो।
हुन्छ, हस्, धन्यवाद धेरै धेरै। हस् हस्। दर्शक महानुभावहरू, उहाँ पनि नियमित श्रमदाता हुनुहुन्छ र यसरी काम भइरहेको छ। मैले यहाँबाट म थोरै जान्छु। ओहो ब्रदर, ल ठिक छ। ल ल, हाम्रो चाहिँ अब निवर्तमान मेयरको स्वकीय सचिव पनि यहाँ काम गर्दै हुनुहुन्छ सुदर्शन जी। म थोरै जान्छु ल। ल, thank you. दर्शक महानुभावहरू, यसरी लगातार पुरै काम भइरहेको छ। यहाँ मैले देखिरहेको छु हाम्रो धरान उपमहानगरको संसदीय पार्टीका अध्यक्ष पनि आइसक्नु भएको रहेछ। सबैजना यति बेला आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो ड्युटी गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला उहाँ काममा बिजी हुनुहुन्छ। एकछिनपछि म कुराकानी गर्नेछु बिचतिर, एकछिनपछि चाहिँ कुराकानी गर्नेछु। अहिले कुराकानी गर्नेवाला छैन। धेरै श्रमदाताहरू बाक्लो रूपमा उपस्थित देख्नुहुन्छ तपाईँहरू। आजै सम्पन्न गर्नुपर्ने भन्ने कुरो छ र मौसमले पनि साथ देला या नदेला, मौसमले पनि साथ देला या नदेला भन्ने मनमा शङ्का पनि छ। किन भन्दाखेरि जलवायु तथा मौसम विज्ञान विभागले चाहिँ भने आज पानी पर्ने, हावाहुरी चल्ने भन्ने पनि जुन अनुमान लगाएको थियो, त्यस्तो नहोस् भनेर अघि पहिलो अपडेटमा चाहिँ चारका निवर्तमान वडाध्यक्ष धनबहादुर राईले जानकारी गराउनु भएको थियो। यसरी चाहिँ बृहत जनश्रमदान भइरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले यो यहाँको दृश्य देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया पुनः भन्न चाहन्छु जानकारी गराइदिनु होला र सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो 260 मिटर छ जम्मा जम्मी, 260 मिटरभन्दा अलिक बढी पनि छ। यसको चाहिँ आज पुरै यहाँनिर आरसिसी ढलान हुँदैछ। 4 नम्बर वडा नम्बर 4 को यो पुरानो वडा मार्ग भन्छ यो ठाउँलाई। यहाँका स्थानीयहरू सबैजना चाहिँ उपस्थित हुनुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले बारम्बार अपडेट दिइरहेको छु। हजुर दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई सुरुदेखि भनिरहेको छु, यो वडा नम्बर 4 को पुरानो वडा मार्ग, पुरानो वडा भनेको चाहिँ यही हो, यही घरमा बसेको थियो होइन। यो पुरानो वडा मार्गमा आज बृहत जनश्रमदान भइरहेको छ। यहाँको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको थिएँ। यति भन्दै अहिलेको अपडेटबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।